नमस्कार, म सुशील गौतम, मौलिक जरकिलो पार्टीको केन्द्रीय अध्यक्ष। नेपालमा घृणा र विभाजन निम्त्याउन चाहने केही विदेशी विधर्मी षड्यन्त्रकारीहरूको बारेमा हामीले विभिन्न किसिमका भिडियोहरू बनाइरहेका छौँ। त्यसै अन्तर्गत आज हामी यो भिडियो लिएर उपस्थित भएका छौँ। नेपालमा जब जब नयाँ वर्ष आउँछ, विक्रम सम्वतको नयाँ वर्ष आउँछ, एउटा विवाद चल्ने गरेको छ के विक्रम सम्वत नेपालको आफ्नो हो त? यो त विदेशबाट ल्याइएको हो, विदेशबाट लादिएको हो। इन्डियाको उज्जैनमा रहेको राजा विक्रमादित्यले त्यहाँ सुरु गरेको विक्रम सम्वत पछि नेपालमा लादिएको हो भनेर एक खालका मानिसहरू जानेर नजानेर बोल्ने गरेका छन्। यो विषयमा चर्चा परिचर्चा गर्ने गरेका छन्। के साँच्चै विक्रम सम्वत नेपालको आफ्नो होइन? विक्रम सम्वत नेपालको मौलिक सम्वत हो। जसरी नेपाल भौगोलिक, सांस्कृतिक, भाषिक, जैविक रूपमा विविधतायुक्त छ, त्यसैगरी नेपालमा पाइने सम्वतमा पनि विविधता छ। नेपालका राष्ट्रिय विभूति शंखधर साख्वाद्वारा प्रवर्तित नेपाल सम्वत पनि नेपालकै हो भने विक्रमादित्यद्वारा प्रवर्तित विक्रम संवत पनि नेपालकै आफ्नो हो। नेपालमा कतिपयले नजानेर त कतिपयले नियोजित रूपमा घृणा र द्वन्द्व सिर्जना गर्न विक्रम संवत इन्डियाबाट आयोजित हो भनेर माथापच्ची गर्ने गरेका छन्। इन्डियाको उज्जैनका विक्रमादित्य नाम गरेका राजाले सुरु गरेको सम्वत पछि नेपालमा लादियो भन्नेहरू छन्। इन्डियाकै मानिसहरू पनि विक्रम संवत इन्डियाको राजाले सुरु गरेको हो भन्ने गरेका छन्। त्यसो त गौतम बुद्ध पनि इन्डियामा जन्मेको हो भनेर पटक पटक भनेको हामीले देखेकै हौँ। विक्रम संवत सुरु गर्ने राजा आफ्नो देशको हो भन्दा गौरव हुने भएकाले इन्डियाका मानिसहरू यसैलाई दोहोऱ्याइरहेका छन्। तर इन्डियाकै पुरातत्वविद भगवानलाल इन्द्राजी लगायतका इतिहासकार तथा पुरातत्वविदहरूले खोज गरेर के प्रमाणित गरिसकेका छन् भने 2077 वर्ष अगाडि इन्डियाको उज्जैन राज्यमा विक्रमादित्य भन्ने कुनै राजा नै थिएनन्। इतिहासकार नयराज पन्तको संशोधन मण्डललाई उद्धृत गर्दै युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी विक्रम सम्वतको ऐतिहासिकता यसरी प्रस्तुत गर्नुहुन्छ।
नयराज पन्त महान इतिहासकार, उहाँले सुरु गर्नुभएको गुरुकुलीय पद्धतिको संशोधन मण्डलले गरेको धेरै कामहरूमध्ये, धेरै प्रकाशनहरूमध्ये एउटा चाहिँ लिच्छवी सम्वतको निर्णय भन्ने छ। त्यो लिच्छवी सम्वतको निर्णयबाट नेपालमा प्रयोग हुने सम्वतहरू के सम्वत हुन् भन्नेमा बहुत जुन विवाद थियो, धेरै कुराहरू स्पष्ट भइसकेको छ। त्यो हेर्दाखेरिमा नेपालमा विक्रम सम्वतको प्रचलन राणाकालमा मात्रै हुन थाल्यो भन्ने कुरा चाहिँ होइन, तथ्यगत कुरा होइन, पहिल्यैदेखि नै हुन्थ्यो भन्ने कुरो स्पष्ट देखिन्छ। त्यति मात्रै होइन, केन्द्रका तीन सहरमा मल्ल राजाहरूभन्दा पहिलेदेखि नै विक्रम सम्वतको प्रचलन भएको त्यस्तो देखिन्छ भने त्यति मात्रै नभएर जुन यहाँबाट पूर्व पश्चिमका बाइसी चौबिसी जस्तो सेन अनि शाह र अरू पनि थरका राजाहरूले पनि विक्रम सम्वतलाई प्रयोगमा गरेको पाइन्छ भनेर इतिहासका अध्येताहरूले भनेका छन्। र यो हिसाबले हेर्दाखेरिमा त्यो युगमा बाइसी चौबिसीदेखि सबै खालका राजाहरूले प्रयोग गर्ने जुन सम्वत हो, त्यो सम्वतको जरो नेपालमा रहेको छ, रहेको थियो भन्ने मान्नु नै समीचीन हुन्छ।
जबकि विक्रमादित्य नेपाल मण्डलकै प्रतापी राजा थिए भनेर प्रशस्त प्रमाणहरू पाइसकिएको छ। योगी नरनाथले श्री वीरपालः निप्रतीतः ततः अभूत तस्मात अभूत विक्रमपाल भूपः भन्ने उल्लेख गर्दै देवमाला वंशावलीमा कुनै चक्रवर्ती राजा विक्रमादित्यको 32 पुतली राम मन्दिर भएको ठाउँमा सिंहासन भेटिएको र त्यो सिंहासनमा 32वटा पुतली थिए र त्यही भेटिएको स्थानलाई आज 32 पुतली भनिएको हो भनेर उल्लेख गरेका छन्। पशुपति महात्म्यमा अथ सूर्यवंशम प्रभावो नेपाले किरात राजा निर्जित्य लिच्छवी वंश प्रवर्तते, अर्थात् सूर्यवंशी लिच्छवीको प्रभावले किराँत राजालाई जिती लिच्छवी वंश सुरु भएपछि लिच्छवी वंशको पहिला राजालाई धर्मपाल, भूमिवर्मा, विक्रमादित्य आदि भनिएको र तिनैको शासनकालदेखि नै नेपालमा विक्रम संवत सुरु भएको हो भनेर बताइएको छ। श्री नयनाथ पौडेलको सम्पादनमा निकालिएको भाषा वंशावलीले लिच्छवी राजा धर्मागतको शासनकालमा राजप्रसादको दक्षिणतर्फ चतुर्मुख नारायण स्थापित गरी जोडी धारा हालको नारायणी बनाएको र त्यसै बेलादेखि विक्रम संवत नेपालमा प्रचलनमा ल्याएको उल्लेखित छ। विक्रमादित्य राजाले राज्य गरेको ऐतिहासिक ठाउँ भनी साखु वज्रयोगिनीको मन्दिर परिसरको केही माथि विक्रमादित्य राजाको टाउको पूजा युगौँदेखि वज्राचार्य वंशका पुजारीले गरिआएको देखिन्छ। यिनै चक्रवर्ती राजाले नेपाललाई विस्तार गर्दै काशीसम्म पुगेको र काशीमा विश्वनाथको मन्दिर स्थापना गरेका थिए भनेर स्कन्द पुराणको हिम्मत खण्ड पुस्तकमा उल्लेख छ।
नेपालको सिमाना इन्डियाको काशीसम्म पुर्याउने लिच्छवीकालका प्रतापी राजा विक्रमादित्य नेपाल मण्डलका हुन् भन्ने कुराको यथेष्ट प्रमाणहरू प्राप्त भइसकेका छन्। उनै राजाद्वारा प्रवर्तित विक्रम संवत पनि नेपालको हो। त्यस्तै राष्ट्रिय विभूति शंखधर साख्वाद्वारा प्रवर्तित नेपाल सम्वत् पनि नेपालको आफ्नो हो। घृणा र विभाजन लाद्न खोज्नेहरू पहिलोलाई उचालेर दोस्रोलाई सिद्ध्याउने र पछि पहिलोलाई पनि सिद्ध्याउने गर्छन्। यस किसिमको विभाजनको दुष्चक्रमा नपरौँ। विक्रम संवत र नेपाल सम्वत बीच फुट ल्याउने, विभाजन ल्याउने, एकअर्कालाई लडाउने र सुरुमा एउटालाई सिद्ध्याउने पछि अर्कोलाई पनि सिद्ध्याउने षड्यन्त्रको कुनै एउटा रूप नहोला भन्न सकिन्न। यसर्थ यस्ता खालका षड्यन्त्रहरूलाई हामी समयमै चिनौँ। नेपाल सम्वत् पनि नेपालको आफ्नो हो, विक्रम संवत पनि नेपालको आफ्नो हो। यी दुवै सम्वत एक साथ साथ जान सक्छन्। हामी नेपाल भनेको विविध जात जाति, भाषा, धर्म, संस्कृति भएको राष्ट्र हो। यहाँ विभिन्न किसिमका सोच विचार पहिलेदेखि अटाइरहेका थिए, परम्परा पहिलेदेखि अटाइरहेका थिए, संस्कृति पहिलेदेखि अटाइरहेका थिए। तर पछिल्लो कालखण्डमा एक विरुद्ध अर्कोलाई उचालेर सिद्ध्याउने षड्यन्त्रहरू भइरहेको छ। त्यस्तो षड्यन्त्रलाई समयमै चिनेर हामी परास्त गर्नतिर लागौँ। नयाँ वर्ष 2077 सालको अग्रिम शुभकामना दिन चाहन्छु। हस्, नमस्कार।